हेर्नु त हालेको नि।
ए अँ गाइस, हामी चाहिँ पथरी बजार चोकमा यो ठाउँमा चाहिँ म सानोमा थुक्पा खान्थेँ के।
सिभिलको बाटोमा घर
अँ फलफुलहरू के के लगिदिने हो, कता यतै होला झरौँ हामी।
अलि अगाडि
ओ कत्रो भइसकेछ पथरी।
तल जानु न अङ्कल, के हुनु?
सामानहरू त यता होला नि त।
यो फलफुल लाइनको
ओ केराहरू, एप्पलहरू, सानो एप्पल खानु मन छ मलाई।
चक्लेटी
अँ अनि त्यो मेक्सीहरू कहाँ पाउँछ
यस्तोमा यहाँ
यस्तोतिर?
होलसेल।
ल गाइस, अब हामी पथरी बजार आयौँ। पथरी बजार एकछिन चोकमा झर्छौँ। पाउँछ दाइ यहाँ?
छिरिसक्नु छैन।
पाइन्छ रोक्नु? ओ गाइस, मेरो घरको नजिक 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 आउनु आँट्यो है कुशल चोक। हाम्रो यहाँ घर थियो नि, कहाँ छ?
भित्र छ,
को बस्दैछ?
त्यहाँ काम गर्ने हो भाडामा दियो।
ओए यो खड्काको घर होइन? ए होइन होला।
यो
ओ यता हो? ओ को बस्दैछ होला?
भाडामा छ हौ। यो बाटोको चाहिँ सिधा हो,
एकचोटि यो होइन, उतैको बाटो हो।
दुईवटा बाटो निस्किन्छ, यो बाटोको चाहिँ सिधा।
ए यस्तो राम्रो चोकमा सर न भनेको थियो अरू गाउँले जी।
कहाँ छ
अब
भाइको त बोर्डिङ लानु थाहा
कहाँ यो हो? कान्छा यहाँ पर्छ हो? ओ my God, finally यो घर मलाई थाहा छ। यो कसको घर पो? तिमीहरू पनि यतै सर है, छ्या त गाउँमा नबस।
नानी।
त्यत्रो घर बनाएर चाहिँ छोडेर परिमा चाहिँ बस्छ के?
अनि योभन्दा गाउँै त हो नि।
तर पनि उता अझै गाउँ छ नि त, त्यही घर बनाएर बस्ने भन्दैछ।
यहाँ चाहिँ यतिको बाटो छ, उहाँ चाहिँ बाटो छ नि त।
उही यो बाँसघारीमा त तर्साउँथ्यो पो त, तर्साउँथ्यो पो त यो बाँसघारीमा त।
त्यहाँदेखि तल फेरि भातेगौडा।
गाइस हामीलाई तर्साएको। ओ यहाँदेखि तल भातुगुडा। अम्मामामामामा, म ट्युसन पढ्नु आउने ठाउँ यो हो। उता कुशल चोक, कुशल चोकमा हामीलाई पढाउँथ्यो नि त उसले, सरले ट्युसन।
कहाँ पढ्नुहुन्थ्यो तपाईँ? त लाली गुराँस पढ्नु भएन,
अँ म त पढिनँ, म चाहिँ
बाउलाई मात्रै पढाउनु भएछ लाली गुराँस।
बाबा अनि दिदी
यहाँबाट कता सिधै?
सिक्दै। ओ my God, मेरो साथी यहाँ बिहा गरेर गएको थियो यार, पार्वती कहाँ छे? कुन हो?
पार्वती भनेको
अँ
के छ अरे?
पार्वती खड्का।
ए ऊ यहाँ अगाडि
ओए त्यसलाई भेट्नुपर्छ यार।
उसको छोरीको पनि बिहे भयो नि,
तपाईँ पनि पछि पहाड जानुभयो नि यस्तै हुन्छ क्या दाइ, कति रमाइलो रमाइलो हुन्छ।
उसको छोरीको पनि बिहे भएछ नि।
खोइ पार्वतीको घर
अलि अगाडि अनि यो टाढे घर
यो यो ओइ त्यसलाई भेट्नु मिल्छ नि। ओइ पार्वती छैन,
हुन्छ कि त्यहाँ आन्टी घरमै बसेर अनि छोरीको बिहे भयो अस्ति।
त्यसलाई भेट्न आऊँ ल।
यो
गाइस अब म हुर्केको, मेरो बचपन हुर्केको गाउँ आइपुग्न लागे, आइपुग्न लागे। के आयो? कसको आयो चिन न।
यो जय नेपाल चौक तपाईँको ऊ यहाँ मितको घर उता यो होइन हौ,
को यो? को प्यारीको? ए
के हो
मलाई थाहा छैन गाइस, म 10-11 वर्षमा छोडेको गाउँ हो यो।
निर्मल अङ्कलहरू
तर पनि माया त लाग्दो रहेछ यार।
प्यारीको घर
प्यारीको घर कुन हो?
अगाडि छ उता उता जानुभएको छ नि होइन बिहे गरेर
ला मङ्गलाबारे आयो। ओ my God, मङ्गलाबारे बजार लाग्थ्यो सानोमा। अबै उता तल। एकचोटि चाहिँ साँच्चै यो गाउँ चाहिँ टेम्पूमा घुम्नु पर्यो बेलुका बेलुकातिर।
साइकलमा।
साइकलमा कसले भाग्छ पछाडि धान गाडी।
म त कहिले साइकल हाँक्नु पर्दैन के, उ र म कहीँ गयौँ भने अब म हाँक्ने सक्नु बस्यो भने साइकलै उछ्रिन्छ, म हाँक्नै सक्दिनँ।
ओ my God, केही नै चेन्ज भएको रहेनछ यार। बाटो चाहिँ बनाएछ, पहिला यति राम्रो बाटो चाहिँ थिएन।
यतिको ग्राभेल भयो पनि उसको बारीमा बग्छ त कहिले त।
अँ हो, कसको प्यारीको घर कुन हो?
होइन यस्तै हो।
ओइ प्यारीको बाउको घर देखा न।
अलि अगाडि ठ्याक्कै अब यो घर
मेरो बेस्ट फ्रेन्ड प्यारी।
आयो त, यही हो टाढे घर।
अँ अरे यो अहिले यस्तो बनायो? ए यो अमो सालदाई।
टाढे घर यो।
ओ हामी चोक फाइनली चोक आइपुगेछौँ। यता कहाँ पो थियो नि विशालहरूको घर।
यो अब यता शान्तिहरूको घर।
ए यहाँको मान्छे चाहिँ युकेमै हुनुहुन्छ है गाइस, हामीसँगै हुनुहुन्छ। यो यहाँको होइन?
को हो दाइ?
ए होइन, उता पो त। उयो यो घर कसको हो?
यो घर ऊ हाम्रोतिर नेवारको।
ए यो हो, यो घरको चाहिँ हो।
अब यता टर्न लिनुपर्छ ल, अलि अगाडि
यो घर चाहिँ ओ my God, के छ न मेरो बचपन।
यहाँ अगाडि टर्न लिनु, स्कुलपट्टि
यता यता यता
होइन टर्न लिनु न
ऊ चोक गाइस, मेरो गाउँको चोक। म पढेको स्कुल चाहिँ यो हो है, तर कतिसम्म मात्रै पढेँ, काठमाडौँ गएर पढेँ, यहाँ त चाहिँ पढ्नै पाएन।
दुईसम्म होला हौ, एकसम्म
ओ हाम्रो धानबारी देखिँदैछ। दाइ बोल्नु न हौ।
नरिसाउनुहोस् न, बोल्नु न।
अन्त तपाईँ त केपी ओली प्रचण्डको कुरा गऱ्यो भने त बोल्नु हुँदो रहेछ। यो ऊ बलिहाङको छोराहरू हो।
बाहिर
ओ my God, अब चाहिँ आयो। ओइ
यो नेवारहरू
नेवारहरूको घर। तिमीहरूको घर चाहिँ कहिले बनाउँछौ नि अब?
हाम्रो अब 10 वर्षपछि, अब ठ्याक्कै 10 वर्षपछि आउनु है, आउनु त आइराख्दा पनि भइहाल्छ।
यो चाहिँ हाम्रो खड्का साइलाको घर होइन, खड्का साइलाको घर हो।
घर धन्न चिन्नु भएन
तिमीहरू त उतै सहरै यता नबनाऊ है घर छ्या।
त, यहीँ ठुलो बनाउने हो, सानो सानो देवी थान देखाइदिनु तपाईँको देवी थान यता देवी यता यिनी
अह भयो। कुन त देवी थान? उही
ठुलो बनाएको छ नि त मन्दिर अहिले
ओ भगवान, यहाँ त चोरेर क्या त्यो देवी थानमा पैसाहरू क्या हामी बचपनमा चढाइराखेको हुन्थ्यो हौ।
सिधै।
ओइ हाम्रो धानबारी है, यो सबै धानबारी हो। तर मैले चाहिँ धानहरू काट्नु परेन, गोड्नु परेन गाइस, त्यही भएर। ऊ यो कान्छा बाजेको घर हो, यहाँदेखि राइट। ओ यहाँदेखि राइट रे दाइ। को को छ गाउँ?
गाइस भन्दा भन्दा गाइस हो गाइस हो।
ओइ बबी कुन हो?
उता यस्तै हो, यो होइन
कहाँ? उयो साइकलको? ओइ पहिला यहाँ ठुलो घर थियो हाम्रो, भत्काएछ नि त। ओइ फाइनली आइपुगे म जन्मेको गाउँ। बुवा, ओ my God, उयो आँप। जिन्दगीमा 10 वर्ष 20 वर्ष पछि आउँदा पनि यो कहिले सुक्दैन सीतापुरेको घर।
त्यसो नभन्नु।
यस्तैको यस्तै यस्तैको यस्तै सहर बस्छ काठमाडौँमा, त्यत्रो घर जग्गा छ, सर भनेको सर्दै सर्दैन।
कति राम्रो। ढोग्नु चाहिँ
कहाँ के ढोग्नु, जति ढोगे पनि त्यही हो, हुँदैन रहेछ।
हेर ल हेर
अनि कमसेकम हुन्छ नि त।
उता ढोग्नु
बनाएछ त
यता
ए
छोड्दैन त हौ।
यस्तो जाबो यहाँ आउनु।
कसले सिन्दुर नि यत्रो लगाइदिन्छ।
पहिला चाहिँ हाम्रो घर चाहिँ यहाँ थियो होइन, ठुलो घर थियो, भत्कायो।
त्यहाँ म आँप खान्थेँ हेर्नु।
अनि भत्काएर चाहिँ माथि कुशल चोकमा घर बनायो। अनि पछि सर्नु नमानेर फेरि यता बनायो। टिपेर खान्थ्यौँ क्या। ओ my God, यो सबै देखेको चाहिँ खेती है हाम्रो सबै। माछा पोखरी चाहिँ भोलितिर जानु पर्ला। हेर त्यहाँ हाँसेको के हो?
नगर्नु फेरि यो अतिथिहरू आउँदा लडी मर्छन् भनेर चाहिँ एकदम
10 वर्ष 20 वर्ष पछाडि आउँदा नि झुप्रीमै मात्रै बसिराख्नु।
अनि घर छ झुप्रो, मन त थुप्रो छ नि त, मन त एकदम ऐरो छ नि त होइन,
मन
हो
मनको त ऐरो छ नि त।
त्यही माथि सर्नु अब कुशल चोकतिर हुँदैन यहाँ।
यहाँ भनेको खुल्ला
झन् माछा लोकल
नखाने कुखुरा।
माछा लोकल हो।
लोकल कुखुरा, लोकल माछा देखाइँदैन त्यहाँ।
माछा भन्नुभएको
ए लोकल माछा ए भयो, कुखुराहरू केही नखाने म त।
खोइ कहाँ पो हौ?
ओइ टेम्पो पनि आउँदो रहेछ। मरे मरे म त।
माछा सुकाएको
किन सुकाएको?
ओइला
फरर पो हिँड्दो रहेछ। तपाईँहरूको यो बाटो बनायो भने लान्छ यो घर। पछि तम्बा भिजाइदिइराख्नु न तम्बा चाहिँ।
कहाँ
सिकुटीले माछा अघि भिजाइदिएको चिसो होइन लाँदैन।
ए अँ यो
लाँदैन।
यतिसम्म हो क्या, यो पुरेको हो क्या हामीले।
ए ल तारौँ न त माछा तारौँ। अँ ल गाइस, पहाडको कोसेली चाहिँ आइसक्यो मधेसमा।
कहाँ
के हो यो? इस्कुस दाना, टमाटर, ए के अरे यो पहाडे टमाटर। यहाँ हेर्नु त भाउजू के के छ त्यो?
यो के हो?
ओखर ओखर ओखर, अँ पहाडे इस्कुस, ऊ पहाडे टमाटर।
यो त काठमाडौँमा पनि कति धेरै छ त।
काठमाडौँमा पनि छ गाइस। यो पहाडे इस्कुस आइपुग्यो। अब इस्कुसको तरकारी, ऊ पहाडे काँक्रा
उसिनेर हाल्नुपर्छ इस्कुस त।
सुनेर पनि तरकारी पनि मिठो हुन्छ। अब हो त्यो बोरा फेरि अछ्या। अब अझै
ए यही भनेको बुवालाई उसिनेर फक फक भन्नु, तर दाँतले नै छैन मिर्च लगाएर होला नि। उताको यही पनि मिठो हुन्छ अरे।
त्यो यता काँक्रा छुट्यो,
यो चाहिँ म एउटा खानु पर्यो सिँगै।
खाऊ खाऊ, त्यही त खाऊ, नखाएको धेरै भएको छ तिमीले।
पहाडे काँक्रा हो। उतो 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 घर हो त्यो अछ्या।
खाऊ, हटिसक्यौ।
अब अर्को उहाँ यो बोरामा छ त के अर्को खोल त काँक्रा बिस्तारो गर्यो त चाहिँ।
यो बुवालाई
उहाँ काँक्रा, ओइ राज, उहाँ काँक्रा, काँक्रा उहाँ काँक्रा निकाल।
सिस्नु चाहिँ खोइ भनेको
किनेको छैन, सबै घरकै हो। पहाडको घरको हो यो सबै।
यत्रो त काँक्रा झुन्डिरहेको थियो नि।
आगै बालेको अ कुसुमे, आगै बालेको। ए खोर्सानी घोप्टो भयो कार्टुनमा। ला
लालु गुराँस पनि छ त,
ऊ पखाइसकेछ नि त यिनीहरूले।
ए सबै पोखिसकेको रहेछ। झार्दिउँ
घोप्टो पारी गरेछ नि त तैँले। यहाँ राख्न, यहाँ राख्न। अँ हो त्यहाँ, हो त्यहाँ राख।
खोर्सानी त लगिहाल्छ, मान्छेले लान्छ।
ए भाउजू यहाँ आउन, हेर्नु, यहाँ
हे भगवान्,
यहाँ हेर्नु, सिस्नुको हो मुन्टा।
इस्कुसको
हँ ए इस्कुसको मुन्टा,
यो के हो?
यो के हो?
इस्कुसको मुन्टा
यो हौ, यो के हो?
कम्ती मिठो हुँदैन त यो त। आलुसँग फ्राई गर्दा तितै तितै आलुसँग फ्राई गर्दा कम्ती ऊ राखेको छ।
हेर न यहाँ।
ह्याप्पी दसैँ मेरो सानो पो साथी।
है
उफ, यता फाल्टो फाल्टो गर न हौ छ्या। ल गाइस, यो त पहाडबाट लिएको, बेचौँ कि यो बदाम, यो त खाने बदाम हो क्या यो।
बुवालाई हो
त्यो रक्सी
त्यो पनि पहाडे रक्सी नि देखाइदिएन।
खोलेर अलिकति खाइदिनु
लाउ, खाऊ खाऊ।
लु यो त बेच्नु गयो भने त हामीले त 3-4 लाख त उठाउँछौँ होला हौ। हँ यो बेच्नु गयो भने त 3-4 लाख त उठ्छ होला हौ।
छैन अब
ल गाइस, पहाडबाट ल्याएर चाहिँ मधेसमा अब बेच्ने कुरा हुँदैछ है। नगर्न ए तरिका।
3-4 हजार हौ। फेरि क्यामेरा जोस
अन्त यसको चाहिँ अन्त जोस क्या छ्या। लु अच्छा ओ सिंह गरेको यति लामो सिँगा झारेको शान्तिले। अँ कसम,
होइन होला
होइन हौ,
अँ सिंह गरेर यति लामो पित्त गरेको साँच्चै हो।
भिडियोमा हेरौँ ल।
ल एकछिन मैले यता गर्दै थिएँ क्या, साइडबाट देखेको। फेरि पहाडे काँक्रा खोलिँदैछ गाइस। यो चाहिँ पहाडबाट लिएको। म चाहिँ एकैचोटि युकेबाट आएर पहाड गएँ, पहाडबाट मात्रै म अहिले म जन्मेको ठाउँ मधेस।
तितो होला है पालोमा चाहिँ। ला खोर्सानी पनि खिचेको
तिन्छ अहिले।
कुन चाहिँ बेला गर्ने सोल्टीले पठायो यस्तो, त्यही सोल्टीले पठायो होला यो त।
त्यो सुकेको खोर्सानी त उता राख्न, साधन दाइले पठाएको तँलाई। आया अचनाको नाम के हो?
बिक्छु अरे।
राम्री।
यो घरमै फलेको टमाटर होला है।
तेल त हालेको बेसार,
अनि अरू मसलाहरू नहालेको?
अनि डढ्छ नि त यो ताता त।
ए
अहिले हेर्नु न, अहिले यसो रूप के छ र,
अहिले त हेर्नु है कस्तो बनाउनु हुन्छ नि त्यहाँ। हात त मिठो छ भन्छ, खै
खाएर हेर्नुपर्छ होला।
म नआएकोलाई चाहिँ मिठो बनाइदिए नमिठो बनाइदिएन म जानेको। यो चाहिँ आफ्नै उ त्यो होला होइन, पोखरीको माछा, पोखरीको माछा यो चाहिँ गाइस। एकछिन भएकै छैन होला भाउजू। कुकुर, ओ my God, यस्तो भएछ। अरू चाहिँ म भोलि देखाउँछु तपाईँहरूलाई गाइस। आज बल्ल हामी पहाडबाट झरिराखेको छौँ। यो धानबारी सब आँखाले देखेको धानबारीहरू चाहिँ हाम्रो हो। घर चाहिँ पनि ऊ पर छ घर, यता पर चाहिँ माछा पोखरी छ। किधर हो दिदी, के लानुभयो दिदी? ए यता माछा तारिरहेछ। त्यो ढोका ढोकामा लसुन लगाउनु भयो भाउजू, साँप छिर्छ होला हौ।
लगाएको
ए माछा वानी साउनी के से हो?
लसुन कुटेको नि
आप त बहुत क्या होगा, घामले डर गई क्या हो? हेर्न नबोलेको आमामामामा, बोल न बोल। खुसी छैन म आउँदा? खोर्सानी नै खोर्सानी रहेछ, कुखुराहरू राम्रो राम्रो।
छ्यामा शान्तिको कुकुर पनि देखाइदिनु।
देखाएको क्या, किन नुहाइदिएको भनेको क्या अहिले? अहिले चाहिँ किन नुहाइदिएको
बनाएको छ क्या यो।
हो र? यसरी मलाई नुहाइदेऊ न बरु तिमीहरूले।
50-50 रुपियाँ दिनु नि।
नुहाइदेऊ त, 2000 रुपियाँ दिन्छु। साँच्चै हो क्या, नुहाइदेऊ त।
बस हाल्यो।
ल अब अरू भ्लग चाहिँ भोलि बनाउनु पर्ला, आज चाहिँ सकिएन गाइस।